यसरी अफ भएको छ र टेम्परेचर बढी भयो भने चाहिँ आफै यसले नोइज गर्छ, यानि कि तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँले मोड सिलेक्सन गरेर चाहिँ यो कन्ट्रोलर प्रयोग गरेर कुन चिजको लागि तपाईँले इन्क्युबेसन गर्न चाहनु भएको छ, चल्ला निकाल्न चाहनु भएको छ, त्यो चिज एउटा मोड मात्रै सिलेक्सन गरेर चाहिँ चलाउन सक्नुहुन्छ। यो हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले आधुनिक तरिकाले चल्ला कोरल्ने किसिमका भिडियोहरू, पोल्ट्रीजन्य विभिन्न किसिमका सामग्रीहरू तपाईँहरूमाझ राख्ने गर्दछौँ र यसै क्रममा आज हामीले एउटा कन्ट्रोलर रिभ्यू गर्नेछौँ, देखाउनेछौँ वास्तवमा के हुँदो रहेछ र कसरी काम गर्छ, वायरिङ कसरी गर्ने र यसको विशेषता के छ त्यो पनि हेर्नेछौँ, कति मूल्य पर्छ र तपाईँले कसरी कसलाई कन्ट्याक्ट गर्यो भने चाहिँ उपलब्ध पाउन सक्छ भनेर चाहिँ यो कन्ट्रोलरको बारेमा पनि जान्नेछौँ। लागौँ आजको भिडियोतर्फ। साथीहरू, यो यस्तो बक्सामा प्याक भएर आएको छ, यस्तो देखिन्छ। एकदमै सानो कन्ट्रोलर देखिरहेको छु मैले, सानो छ कन्ट्रोलर, सानो छ तर यसो हेर्दाखेरि फिचरहरू धेरै देखिन्छ। यसमा सबसे पहिलो त अन्डा चेक गर्नलाई, क्यान्डलिङ गर्नलाई, अर्थात् चल्ला बसेको छ कि छैन भनेर चेक गर्नलाई यहाँ एलइडी राखेको छ। त्यस्तै तपाईँले ब्याट्रीबाट चलाउन मिल्ने खालको यो कन्ट्रोलरको पिन पनि देख्दै हुनुहुन्छ, यानि कि तपाईँसँग ब्याट्री छ भने यसमा ब्याट्री सिस्टमबाट पनि चलाउन सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ ब्याट्रीवाला लोडहरू दिनुपर्ने हुन्छ। लोड भन्नाले तपाईँले हिटर सिस्टम, त्यस्तै ह्युमिडिफायर सिस्टमहरू चाहिँ ब्याट्रीबाट चल्ने खालको छ भने चाहिँ त्यो पनि दिन सक्नुहुन्छ, त्यतिको फिचर छ यो कन्ट्रोलरमा। त्यस्तै सँगसँगै अरू के के छ त, यहाँ लेखेको के के छ त्यो पहिले हेरौँ। यहाँ काउन्टडाउन टु टर्निङ एग्स भनेर दिएको छ यो ठुलोमा। त्यस्तै सँगसँगै यहाँ डिग्री सेल्सियस छ र अर्को यहाँ इन्क्युबेसन डेज छ, टाइम देखाउँछ र अर्को ह्युमिडिटी पर्सेन्टेज छ, टेम्परेचर, ह्युमिडिटी, त्यसपछि अप डाउन मोड र यहाँ इन्डिकेसन छ उसको एलइडीको। तपाईँले मोड सिलेक्सन गरेर चाहिँ यो कन्ट्रोलर प्रयोग गरेर कुन चिजको लागि तपाईँले इन्क्युबेसन गर्न चाहनु भएको छ, चल्ला निकाल्न चाहनु भएको छ, त्यो चिज एउटा मोड मात्रै सिलेक्सन गरेर चाहिँ चलाउन सक्नुहुन्छ यो कन्ट्रोलर प्रयोग गरेर। यानि कि तपाईँले केही पनि छेडछाड गर्नु पर्दैन, केही चिज तपाईँले अप डाउन गर्नु पर्दैन र गर्नु पर्यो भने पनि तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ, आफूले चाहे अनुसारको गर्न सक्नुहुन्छ। यानि कि यो इन्टेलिजेन्ट जुन भनेको छ, यसैमा जुन सेटिङ गरेको छ त्यसलाई चाहिँ आफ्नो खुसीले चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई त्यो चाहिएन भने पनि यसमा जे सेट छ त्यही पनि रिसेट गर्न सक्नुहुन्छ र सजिलै चलाउन सक्नुहुन्छ। अब म तपाईँलाई ब्याक प्यानल देखाउँछु। वायरिङ गर्न पनि एकदमै सजिलो छ। तपाईँले यहाँ सबै पिनहरू लेखेकै देख्नुहुन्छ, जुन जुनमा जे जे पिन जोड्न भनेको छ त्यही त्यही पिन जोड्नुभयो भने सजिलै वायरिङ गर्न सक्नुहुन्छ। र अर्को कुरा, यसमा सेन्सरहरू तपाईँले देख्दै हुनुहुन्छ। यो इन्टेलिजेन्ट इन्क्युबेटरको लागि चाहिँ खासमा बनाइएको थर्मोस्ट्याट हो, कन्ट्रोलर हो र यसमा तार यसरी आइदिन्छ। यो ठुलोवाला ह्युमिडिटीको हो भने यो सानोवाला चाहिँ टेम्परेचरको हो। यो एकदमै घरमा जोसुकैले सजिलै चाहिँ इन्क्युबेटर बनाउन सक्ने खालको कन्ट्रोलर हो। योभन्दा पहिले मैले विभिन्न किसिमका कन्ट्रोलरहरू मूल्यसहितका भिडियोहरू मैले प्रस्तुत गरेको छु। अब लागौँ यसलाई वायरिङ सेटिङ गर्नतर्फ। वायरिङ गरौँ, सेटिङ गर्नुपर्ने आवश्यक छैन तर त्यसलाई कस्टमाइज गर्न सकिन्छ। वायरिङ गर्नको लागि मैले फ्यान लिएको छु, त्यसपछि तारसहितको होल्डर लिएको छु र यसपालि मैले तपाईँलाई यस्तो खालको ब्रुडरमा प्रयोग गरिने खालका हिटर, यो चाहिँ इन्फ्रारेड बल्ब भन्छ, विशेष गरेर धेरै लामो समयसम्म टिक्ने खालको यो सामान तपाईँलाई जोडेर चाहिँ देखाउँदैछु। यो विशेष गरेर ब्रुडर चल्ला हुर्काउनको लागि बङ्गुरहरू वा रेप्टाइलहरू, सरीसृप जस्तो कछुवाहरू हुर्काउनको लागि पनि यस्तो खालका चिजहरू प्रयोग गरिन्छ। यो बल्ब लिएको छु भने यहाँ टुपिनसहितको वायर छ। अब तपाईँलाई म यी सामानहरू जोडेर देखाउँछु। सबसे पहिले यसलाई खोलेर हेरौँ। यो प्यानल तपाईँले देख्दै हुनुहुन्छ, यहाँ लेखेकै छ हिटिङ वायर एसी 110 वा 220 भोल्ट बाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँले मोटर जोड्न सक्नुहुन्छ, यानि कि अटोमेटिक बनाउन सक्नुहुन्छ मोटर। यसमा कस्टमाइज दुईवटा तार दिएको छ, 3 र 4 मा जोड्नुभयो भने मोटर सिधै जोडेर पनि मोटरलाई दिन सक्नुहुन्छ र टाइमर तपाईँलाई चाहिएन यसको, त्यस्तो खालको विशेषता छ। अर्को भनेको इनपुट भनेको 110 वा 220 भोल्टेज 5 र 6 मा दिएर तपाईँले चलाउन सक्नुहुन्छ। त्यस्तै 7 र 8 मा चाहिँ डिसी फ्यान लगाउन सक्नुहुन्छ। डिसी फ्यान यानि कि तपाईँले एडप्टर यसमा जोड्नुपर्ने आवश्यक छैन। त्यस्तै ह्युमिडिफायर 12 भोल्टको छ भने त्यो पनि चलाउन सक्नुहुन्छ भनेर भन्छ। अब खोलेर हेरौँ। यो एकदमै चिप लेभलको छ। जसरी कम्प्युटरहरूमा चाहिँ एकदमै सानसानो पार्टहरू पूर्जाहरू जोडेर बनाएको हुन्छ, त्यस्तै खालको यसमा तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सानसाना इलिमेन्टहरू जोडेका छन् र रिलेको साटो चाहिँ यसमा मोस्फेट युज गरेको छ। मोस्फेटको बारेमा तपाईँले अन्य युट्युब भिडियो हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ जस्ट वायरिङ अब गरेर देखाउँछु, किन भन्दाखेरि यहाँ एसीको लागि यहाँ एसएमपिएस छँदैछ, बर्जर छ, कम बेसी भयो भने यसले तपाईँलाई अलार्म बजाएर देखाउँछ र टेम्परेचर ह्युमिडिटीको लागि चाहिँ यहाँ सेन्सरको लागि पोइन्ट दिएको छ। यहाँ चाहिँ एलइडीको पोर्सन हो। अब लागौँ वायरिङतर्फ। साथीहरू, वायरिङ गर्दाखेरि चाहिँ पिनमा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। पहिलोचोटि गर्दै हुनुहुन्छ भने अझ विशेष सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यसको लागि तपाईँले ध्यान दिनु भएन भने गाह्रो अवस्था आउन सक्छ। त्यही भएर तपाईँले ध्यान दिएर चाहिँ जोडजाड गर्नुभयो भने सजिलो हुन्छ। जस्तो 1 2 भनेर बनाएको छ, यहाँ पिनहरू धेरै पर पर देखाइरहेछ, तर यहाँ प्यानल देख्दै हुनुहुन्छ नजिक नजिक छ, त्यही भएर प्यानल गर्न सक्नुहुन्छ। यसरी यहाँ 10 सम्म दिएको छ भने यहाँ पनि 10वटा छ, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यहाँ हामीले 5 र 6 मा इनपुट दिनु पर्यो। 1 2 3 4 5, 5 र 6 भनेको यो र यसमा इनपुट दियो भने हामीले यसलाई अन गर्न सक्छौँ, यो कन्ट्रोलरलाई अन गर्न सक्छौँ। डिसी फ्यानलाई यसले प्लस माइनस केही पनि भनेको छैन। मलाई अलिकति डाउट लाग्न थाल्यो, मैले उल्टोपाल्टो जोड दिएँ भने पड्किन्छ कि के हुन्छ भनेर चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अर्को भनेको ह्युमिडिफायरको लागि यो छँदैछ 12 भोल्ट। लोडको लागि पनि जोडौँ, लोड दिनको लागि चाहिँ यो दुईवटा पिन 1 र 2 मा जोड्न सकिन्छ। एकचोटि हामीले लाइन दिएर हेरौँ, यसलाई वास्तवमा काम गरिरहेछ कि छैन भनेर एकचोटि चेक गरी हेरौँ। साथीहरू, यो चाहिँ अन भइसकेको छ, तपाईँले देख्दै हुनुहुन्छ यहाँ। यसमा मैले अघि पनि कुरा गरेको थिएँ, काउन्टडाउन टर्निङ एक्स, अनि त्यसपछि डिग्री सेल्सियस यहाँ लेखेको छ, यो टेम्परेचर देखाइरहेको छ अहिलेको तापक्रम। त्यस्तै आर्द्रता एकदमै न्यून छ, यो आर्द्रता 25 मात्रै देखाइरहेको छ, एकदमै न्यून आर्द्रता छ। हिटिङको अन भइरहेको छ इन्डिकेटर, ह्युमिडिटीको पनि अन भइरहेको छ, यानि कि यो टेम्परेचर सेट गरेको भन्दा कम छ। त्यस्तै ह्युमिडिटी पनि कम भएको कारणले यो चाहिँ प्रेजेन्ट भ्यालु देखाइरहेको छ, अहिलेको भ्यालु देखाएको कारणले यो इन्डिकेटर अन छ, एक टर्निङ अफ छ भने त्यसपछि यसलाई कस्टमाइज मोडमा रहेको छ। सेटिङहरू यसमा हतपतै चलाउनु पर्दैन, तर यहाँ मैले तपाईँलाई एउटा बल्बमा यसरी यो चाहिँ हिटर अन गरेको छु मैले, 200 वाटको हिटर अन गर्दाखेरि तपाईँले तातो एकदमै पाउन सक्नुहुन्छ।
यसरी अफ भएको छ र टेम्परेचर बढी भयो भने चाहिँ आफै यसले नोइज गर्छ, यानि कि तपाईँले थाहा पाउन सक्नुहुन्छ। साथीहरू, यसमा चाहिँ कस्तो भन्दाखेरि वायरिङ गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि मान्छे झुक्किन्छ। यो लेखिदिएको छ डिसी 12 भोल्ट फ्यान भनेर अनि ह्युमिडिफायर भनेर। यो 12 भोल्टमा प्लस माइनस कुन चाहिँ हो भनेर थाहा नपाउँदाखेरि कहिलेकाहीँ फ्यान पनि बिग्रिन सक्छ। त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यो कसरी ख्याल गर्ने, मैले चाहिँ यहाँ तपाईँलाई जाँचेर देखाउँछु है, करेन्ट नापेर देखाउँछु कति आइरहेछ भोल्टेज भनेर। मैले मल्टिमिटर ल्याएको छु, भोल्टमा सेट गरेको छु होइन। अनि यसको वास्तवमा पहिले एसी चेक गरौँ है त, नेपालको कति भोल्ट आइरहेछ त्यो चेक गरौँ, अनि त्यसपछि तपाईँलाई थाहा भइहाल्छ। यो इनपुट भनेर हो, तपाईँले देख्दै हुनुहुन्छ। एसी तपाईँले देख्दै हुनुहुन्छ 216 18को हाराहारी त्यस्तै आइरहेछ। 220 भन्दा अलिकति कम वा बेसी जहिले पनि त्यो फ्लक्चुएट भइराखेको हुन्छ एसी। अब डिसी चेक गरौँ। डिसी चेक गर्नको लागि यो एसी भइहाल्यो, यो डिसीमा लगाउँ। मैले चेक गरेँ, तपाईँलाई यहाँ देखाउँदैछु। यो जुन पिन राखिएको छ 7 नम्बरको पिन, त्यो भनेको चाहिँ माइनस देखाइरहेछ, यानि कि माइनसमा देखाइरहेछ रिडिङ। यसलाई मैले प्रोबलाई उल्टो पाल्टो गरिदिउँ भने यो सही देखाउनु पर्छ। तपाईँले यसरी देख्दै हुनुहुन्छ सही छ, यानि कि तपाईँले 8 नम्बर चाहिँ प्लस जोड्नु पर्यो, 7 नम्बर माइनस जोड्नु पर्यो। कुनमा भन्दाखेरि यसमा यो जुन देखिरहेछ 7 नम्बर माइनस, यसमा प्लस 8 नम्बर। 7 भनेको यो थियो, 8 भनेको यो भइहाल्यो। यदि तपाईँ पनि रेडिमेड मेसिन मगाउन चाहनुहुन्छ वा आफैले बनाउन चाहनुहुन्छ भने यस्ता खालका पार्ट्सहरूको लागि अबिराम एग्रो-टेक अधिकृत विक्रेता हो र नेपालमा यस्ता खालका भिडियोहरू प्रस्तुत गर्ने एक मात्रै च्यानल अबिराम एग्रो-टेक रहेको छ। तपाईँले चलेको सुन्दै हुनुहुन्छ, यो फ्यानको आवाज घुम्दैछ यो फ्यान। तपाईँले यसको साटो एलइडी पनि सँगै राख्न सक्नुहुन्छ र ह्युमिडिफायर पनि फ्यान जोडेर बनाउन सक्नुहुन्छ। जस्तो यो कन्ट्रोलरमा चाहिँ तपाईँले मोड सिलेक्सन गर्नु पर्यो भने, जस्तो अहिले मैले चिकनमा राखेको छु, चिकनमा चाहिँ अब राख्दाखेरि यो सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै डग्समा, त्यसपछि गुजमा, डोभ्समा यो चराहरू राख्नु पर्यो भने अरू कन्ट्रोलरमा चाहिँ धेरै सजिलो छ मोड सिलेक्सन गर्न होइन। यसमा चाहिँ अलिकति ट्रिकी के छ भन्दाखेरि तपाईँले सिलेक्सन गर्दाखेरि जस्तो यहाँ मोड छ, मैले थिचेर तपाईँले देखाउँछु, थिच्नुभयो भने फेरि डगमा गयो। मानव गुजमा मैले सिलेक्सन गर्नु छ भने यसमा ब्लिङ्क गर्दाखेरि तपाईँले एकछिनसम्म यसरी थिचिदिनु भयो भने यो चाहिँ सेट हुन्छ। यो सेट भइसकेको छ। यसरी चाहिँ सेट हुन्छ। यस्ता खालका भिडियोहरू चाहिँ तपाईँले हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नयाँ नयाँ सामानहरू चाहिँ चाइनाबाट आएको छ, तपाईँले त्यस्ता खालका सामानहरूको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Nepal made incubator, China made incubator, त्यस्तै DIY पार्ट्सहरू, अन्य विभिन्न किसिमका सामानहरूको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यसको मूल्य के कति पर्छ तपाईँले सिधै हामीलाई सम्पर्क गर्नुहोस्, किन भन्दाखेरि मूल्य घटबढ भइरहेको छ भन्सारले गर्दाखेरि र विश्व बजारले गर्दाखेरि मूल्यहरू घटबढ हुने कारणले मैले मूल्य यहाँ तपाईँलाई उल्लेख गरिनँ र मूल्यको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हजुर साथीहरू, तपाईँले वायरिङ सेटिङ गरेको देखिसक्नु भएको छ। किन भन्दाखेरि यो खालको कन्ट्रोलरमा चाहिँ तपाईँले डिसीवाला फ्यान लगाउन सक्नुहुन्छ, ह्युमिडिफायर लगाउन सक्नुहुन्छ, एलइडी बाल्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। सानो बजेटमा सानो खालको कन्ट्रोलर सानो मेसिनको लागि तपाईँले सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र यसबाट मैले इन्क्युबेटर बनाएर दिनु पर्यो भने के कति खर्च लाग्ला भनेर मैले आगामी भिडियोमा तपाईँहरूलाई बताउने छु। कुनै एउटा भिडियो बनाउने छु र त्यसमा मैले राख्नेछु यो कन्ट्रोलर र त्यो तपाईँहरूमाझ सम्प्रेषण गर्नेछु। आजको भिडियो के कस्तो लाग्यो तपाईले कमेन्ट लेख्न सक्नुहुन्छ, टिप्पणी गर्न सक्नुहुन्छ। यदि कुनै पनि जिज्ञासा छ भने तपाईले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्ने नम्बर तपाईले डिस्प्लेमा देख्दै हुनुहुन्छ।